नमस्ते अनि सेवा, म चाहिँ आइसकेको छु मेरो नयाँ भिडियोमा। अनि गाउँतिर त देखिहाल्नु भयो होला मेरो अगाडिको भिडियोमा, गाउँतिर त सबै काम सुरु हुन थाल्यो कि साउन लागिसक्यो। अनि मकै भाँच्नु, अनि अगौटे कोदोहरू रोप्नु, अनि बिउहरू गोड्नु। अनि अहिले चाहिँ हामी मकै भाँच्दैछौँ। अनि कोदो रोप्नुको लागि लेस मुनु अनि मेरो मुनुहरूलाई छोडेर गयो नि माउहरूले। अनि आज चाहिँ मम्मी र म मकै भाँच्दैछौँ है। अनि मेरो जताततै फुलै फुल, यता पनि फुल, यता पनि फुल, फुलै फुल छ क्या, नौरङ्गे फुल भन्छ नि, नौरङ्गे फुल। अनि हामी चाहिँ आज मकै भाँच्दैछौँ है त। यो चाहिँ हाम्रो ढिकी, पहिला पहिला यस्तोमा ढिकीमा चाहिँ मकैहरू कुट्ने, धानहरू कुट्ने गर्नुहुन्थ्यो। यता मिल छ, त्यही भएर यो युज नै हुँदैन त्यति धेरै, कहिलेकाहीँ मात्रै हुन्छ। अनि म चाहिँ तपाईँहरूलाई देखाउँदैछु आज हाम्रो बारी। अनि यता चाहिँ भटमास रोपेको। अनि यो चाहिँ हाम्रो मकै बारी हो है साथीहरू, हाम्रो मकै बारी कति धेरै छ। यो चाहिँ हाम्रो मकै बारी, हामी त तल भाँच्दैछौँ मकै चाहिँ। हाम्रो मकै भाँच्ने गरा। मकै भाँच्नु न भाँच्नु मम्मी?
आजलाई घाँस पुग्छ भनेको नभाँच्दा पनि हुन्छ। भरे काट्न थालेँ।
काट्ने नै पहिले काटेर चाहिँ गर्नु होला है। भाँचौँ अलिकति।
खोइ।
अनि मम्मीले चाहिँ खोइ भाँचौँ कि आज पुग्यो भने त भाँच पनि पर्दैन भन्दै थियो। अनि मैले चाहिँ एकछिन काटौँ घाँस अनि गरौँ भनेर घाँस काट्यौँ हामीले चाहिँ। अनि त्यहाँनिर घाँस काट्दै ढोरहरू पन्सायौँ। अनि मम्मीले टुप्पा काट्नुभयो, मैले ढोर पन्साएँ। अनि ढोर पन्साउँदै थियौँ। अनि भाइले कति बज्यो कि कति बज्यो भन्दै थियो। अनि त्यसले चाहिँ आज त्यसको फोन लगेर गएको रहेछ। अनि मैले चाहिँ भनिदिएँ।
खोइ कति बज्यो? 2, 1 बज्यो, 1। 1:30 भयो है भर्खर। भर्खर 1:30। किन चाहियो?
भर्खर 1:30 भन्दै अनि त्यहाँ चाहिँ रुखमा राखेर भिडियो गर्दै थिएँ नि त। अनि त्यहाँनिर त्यही रुखको पात झरेर छोपिहालेछ। अनि फेरि बारीमा त्यो भक्की अमिलोको बोट थियो, यति झ्याम्मै परेको। अनि त्यहाँनिर कोदो रोप्नु पर्थ्यो। अनि माथिबाट अनि पानी परेको बेला त तप्कन त्यत्रो दानाहरू झर्छ नि त पानीको। अनि त्यस्तो हुन्छ भनेर अनि मैले चाहिँ रुखमा पसेर त्यसलाई झार्ने भनेर रुखमा पसेको, पसेर झारेँ। अनि तल फोन राखेर भिडियो गरेर भरे भन्दा त फोन त तल पो झऱ्यो। फोन तल झऱ्यो। अनि मैले फेरि तल झरेर भिडियो अलिकति गरेँ।
साथीहरू, यहाँनिर चाहिँ मैले
उयो रुखको झारेको, यहाँनिर कोदो रोप्दाखेरि अब तप्कने खान्छ भनेर पुरै ठाडो भइदियो, यस्तो ठाडो भइदियो। तेर्सो हुन्छ भनेर झन् यत्रो फाँड्यौँ है, यत्रो फाँड्यौँ भयो भने चाहिँ ठाडो भइदियो क्या, अब ठाडो भइदियो। अनि किचाउँछ भन्ने डर भयो। अनि सानो त सानै छ, त्यही पनि अलिक डरै हुन्छ नि त। अनि अब यसलाई कसरी झार्नु हो? अनि त्यही यो चाहिँ सेउला भयो कि सुँगुरलाई, हाम्रो सुँगुरलाई। अनि मैले चाहिँ कसरी झार्नु भन्दै थिएँ। अनि त्यसपछि त्यसलाई चाहिँ तानेर घिसाएर अनि काट्दै अलिअलि गर्दै त्यसलाई चाहिँ मैले व्यवस्थापन गर्ने गरेँ। अनि त्यसलाई चाहिँ मैले काटेर अनि पात जति चाहिँ उमा भुइँमा राखेँ। अनि ऊ हुन्छ नि त सुँगुरलाई ऊ ओछ्याउने। अनि त्यसपछि त्यो हाँगाहरूलाई चाहिँ तलतिर लगेर फ्याँकेँ। अनि त्यसलाई चाहिँ तलतिर लगेर फ्याँकेँ। अनि म चाहिँ एक्लै थिएँ नि त, अनि मम्मी चाहिँ घर आउनुभएको थियो। अनि त्यसपछि मैले त्यसलाई यताउता गरेर त्यसलाई सबै त्यो घाँसहरूलाई एकपट्टि, दाउराहरूलाई एकपट्टि गरेर दाउराहरूलाई चाहिँ उँधो फ्याँकेँ। त्यहाँदेखि म कोदो रोप्नु पर्ने थियो। अनि त्यसपछि घाँसलाई चाहिँ मैले डोकोमा लाउने भनेर डोको लिएको थिएँ। अनि डोकोमा अनि कति धेरै थियो नि त, त्यो रुख पनि निकै ठुलै थियो। अनि कति धेरै घाँस पनि भयो, एक डोकै भयो। अनि दाउरा पनि निकै भएको थियो। त्यो दाउरा चाहिँ पछि काट्ने भनेर उँधो फ्यालिदिँदै थिएँ म। अनि त्यो घाँसहरू काटेर चाहिँ अनि त्यो यति धेरै भएको थियो नि त डोकोमा, अनि डोकोमा हालेँ। अनि डोकोमा हाल्दाखेरि त यति धेरै भएको थियो। अनि त्यसपछि यति धेरै भयो। अनि छाडडोटीले बाँधेर त्यसलाई अनि निकाल्ने, मेरोमा त ठेलिने मान्छे नभएर मम्मी पनि आइपुग्नु भएन। अनि ठेलिने मान्छे नभएर त्यहाँ लड्यो के भारी। अनि त्यसपछि बल्ल बल्ल उठेँ, फेरि बनाएर उठेँ। अनि आजको भिडियो चाहिँ यति नै। अनि त्यसपछि हजुरहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।